नमस्कार आदरणीय दर्शकवृन्द, तपाईकै आफ्नै कार्यक्रम नयाँ विचार नयाँ जीवन लिएर हामी आइसकेका छौँ। अघिल्लो एपिसोडमा पनि हामीले कुराकानी गरिरहेका थियौँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयसँग सम्बन्धित कुराहरू। धेरै जानकारी चाहिँ हामीले लिइसकेका छौँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको बारेमा। तर आज केही अब थोरै बाँकी रहेका कुराहरू छन् र तिनीहरूलाई पनि हामी आजको यस एपिसोडबाट समेट्न चाहन्छौँ। र यसै सन्दर्भमा कुराकानी गर्नको लागि आइसक्नु भएको छ राजयोगिनी ब्रह्मकुमारी आदरणीय शान्ति दिदीज्यू हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। दिदीजी, हजुरलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। र दिदी, हामीले यस संस्थामा रहेर धेरै कुराकानीहरू गऱ्यौँ, हजुरसँग धेरै जानकारी हजुरले हामीलाई दिनुभयो र आज केही कुराहरू छन् हाम्रो मनमा, ती कुराहरू पनि हामी हजुरलाई सेयर गर्नेछौँ। र हजुरले भन्नुभयो यस संस्थामा जो पनि आउन सक्नुहुन्छ, जुन उमेर समूह वर्गको व्यक्ति पनि आउन सक्नुहुन्छ, तर पनि बढी मात्रामा महिलाहरू नै धेरै आएको पाएका छौँ होइन। र हजुरले समाजमा पनि धेरै योगदान दिइराख्नु भएको छ। तर यो अहिलेको परिप्रेक्ष्यमा महिला सशक्तिकरणको लागि के कस्तो भूमिका निर्वाह गर्नुभएको छ?
अहिले यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको अन्तर्राष्ट्रिय मुख्य प्रशासिका डाक्टर दादी जानकीजी हुनुहुन्छ। महिलाद्वारा सञ्चालित एकमात्र सफल आध्यात्मिक संस्थाको रूपमा रहेको यो ईश्वरीय विश्वविद्यालय, जहाँ मानसिक शान्तिको द्वारा परिवारमा र समुच्च समाज, देश र विश्वमा नै शान्ति कायम गर्न सफल हुँदै आएको यो ईश्वरीय विश्वविद्यालय, यसमा खास गरी परिवारको लागि, समाजको लागि महिलाको महत्त्वपूर्ण भूमिका हुने हुनाले महिलाहरूमा भएको विद्यमान गुणहरूलाई पनि प्रयोग गरेर समाजलाई बनाउनको लागि परमपिता परमात्मा ज्योतिबिन्दुले पनि जति बेला यो संस्थाको स्थापना भयो त्यति बेला महिलाहरू यस्तै घर गृहस्थकोमा सानातिना कुराहरूमा मात्रै भुलेको, दबिएको, महिलाको अवस्था अलिकति तल भइरहेको अवस्थामा महिलालाई उच्च उठाउनको लागि महिलाद्वारा सञ्चालित यो संस्थाको स्थापना भयो र सुरुवातदेखि नै अहिलेसम्म महिलाको यहाँ सक्रिय भूमिका रहेको छ। हुन त यहाँ पुरुषहरूको पनि उत्तिकै सहभागिता छ, संलग्नता छ र सपोर्ट पनि छ, करिब करिब बराबरै भन्दा पनि हुन्छ। फेरि पनि महिलाहरू दिदीबहिनीहरूद्वारा सञ्चालित संस्था हुनाले महिलाहरूको आकर्षण त हुने नै भयो र महिलामा विद्यमान गुणहरूलाई समाजमा प्रयोग गरेर समाजलाई बनाउनको निम्ति यो ईश्वरीय विश्वविद्यालयले महत्त्वपूर्ण भूमिका खेलिराखेको छ। आज महिलाहरूले हामी पछाडि पऱ्यौँ, हामीलाई हक अधिकार चाहियो भनेर अधिकार खोजिरहेको अवस्थामा यो ईश्वरीय विश्वविद्यालयमा दिने शिक्षाले केवल हामीले आफ्नो हक अधिकारलाई खोज्नको लागि लडाइँ लड्नु पर्दैन। हामी महिलाहरू आफ्नो स्वस्थिति सम्मानमा रहेर आफूभित्र विद्यमान गुणहरूलाई आफ्नो एउटा कर्तव्यप्रति हामी जागरुक भएर हामी गर्दै गयौँ भने हामीले नै यो धरालाई, यो पृथ्वीलाई स्वर्गतुल्य बनाउन सक्छौँ भन्ने एक प्रकारको महिलामा यो जागृति यो ईश्वरीय विश्वविद्यालयले ल्याइराखेको छ। आज जहाँ हिन्दू धर्ममा महिलाहरूलाई कहीँ नरकको द्वार पनि मानिएको छ भने यो परमपिता परमात्माले महिलाहरूलाई नारी नै स्वर्गको द्वार हो भनेर, नारीको द्वारा नै संसार परिवर्तन हुन्छ भनेर नारीहरूलाई अगाडि स्थान राख्नुभएको छ। आज हामीले देख्छौँ कहीँ नारीलाई नरकको द्वार भन्दा भन्दै पनि हिन्दू धर्म संस्कृतिमा पनि महिलाको प्रमुख भूमिका छ, जहाँ लक्ष्मी नारायण भन्दा पहिला लक्ष्मीको नाम आउँछ। र आज हाम्रो समाजमा अहिले त धेरै अगाडि बढिसकेको छ। अलि पहिलादेखि हामीले हेर्दै आउँदाखेरि धेरै पढे लेखेको पुरुषहरू भए तापनि विद्याको देवी सरस्वतीलाई मानिएको छ।
हजुर
धेरै धन कमाउने पुरुषहरू भनिन्छ तर धनको देवी लक्ष्मीलाई मानिएको छ।
हजुर,
र शारीरिक हिसाबले शक्तिशाली पुरुषहरू हुन्छन् भनिन्छ तर शक्ति माग्नको लागि नारी दुर्गासँग मागिन्छ।
दुर्गा,
यसरी नारीको स्थान उच्च पनि छ। त्यो उच्चतालाई हामीले गर्वको साथ महसुस गर्दै हामीभित्र ती गुणहरू छन्, त्यसलाई हामीले उजागर गर्नुपर्छ। त्यो उजागर हुन्छ यो राज्यको माध्यमले भन्ने कुरा जब नारीहरू यहाँ आबद्ध हुन्छन् त्यो महसुस गरेर यहाँको गतिविधिलाई अगाडि बढाउनको लागि सहर्ष यहाँ बढी संलग्न रहेर आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका हुन्छन्। नारी सुध्रिन्छ, परिवार सुध्रिन्छ। नारी आज विश्वमा चाहे डाक्टर हो, चाहे राजनेता हो, चाहे कुनै पनि उचाइमा पुगेको एउटा व्यक्ति हो, उसको पहिलो गुरु भनेको नारी हो, उसको आमा हो।
हजुर।
आमा शिक्षित हुन्छ, घर शिक्षित हुन्छ। त्यस कारणले गर्दा एउटा महिला सुध्रेपछि समाज संसार सुध्रिने भयो। त्यो महिलालाई सुधार्नको निम्ति, महिलामा विद्यमान गुणहरूलाई उजागर गर्नको निम्ति र त्यो पावरलाई प्रयोग गर्नको लागि नै यो ईश्वरीय ज्ञान र राजयोगले धेरै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ।
भनेपछि स्व परिवर्तनदेखि विश्व परिवर्तन हुन्छ भन्ने जुन तपाईँहरूको एउटा नारा रहेको छ हैन, र त्यसलाई नै एउटा उजागर गर्नको लागि स्वयं परमात्माद्वारा महिलाहरूको विशेष भूमिका चाहिँ भइरहेको छ। र पक्कै पनि हैन हजुरहरूको नारा हो यो, स्व परिवर्तनबाट नै विश्वलाई परिवर्तन गर्न सकिन्छ हैन। र समाजमा भनौँ एउटा राष्ट्रमा विभिन्न प्रकारका व्यक्तित्वहरू हुन्छन् हैन, र हजुरले समाजका हरेक पक्षहरूलाई समेटेका छौँ भन्नुभयो हैन। र समाजमा धेरै प्रकारका व्यक्ति हुन्छन्, शिक्षित हुन्छन्, एउटा इन्जिनियर हुन्छन्, डाक्टर हुन्छन्, लगायत पत्रकार क्षेत्र हुन्छ हैन, र यिनीहरूलाई कसरी समेट्नु भएको छ?
जरुर यो ईश्वरीय विश्वविद्यालय सबै वर्गका व्यक्तिहरूको लागि खुला रूपबाट आउने स्थान हो। जसले जुन रूपबाट यसलाई हेर्न सक्छ, एउटा राजनीतिक व्यक्ति आएर यसलाई आफूलाई एउटा मानसिक स्थिर कायम गर्नको लागि यहाँ आएर मनलाई शान्तिको अनुभूति गर्ने स्थल हो यो। र कुनै पनि वर्गको कुनै पनि क्षेत्रमा कार्यरत व्यक्तिहरूलाई त्यसरी नै एउटा त्यो क्षेत्रमा सफलता हासिल गर्नको लागि अझ स्पष्ट तरिकाले त्यो क्षेत्रमा कार्य गर्न सक्षम बनाउनको लागि यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले सबै वर्गलाई समेट्नको लागि विभिन्न विभागहरूको स्थापना गरेको छ। र हाम्रो मुख्यालय, अन्तर्राष्ट्रिय मुख्यालय माउन्ट आबुमा विभिन्न विभागको द्वारा राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा विभिन्न गोष्ठीहरू, सेमिनारहरू, विभिन्न प्रकारका कार्यक्रमहरू सञ्चालित हुन्छन्। यहाँले पनि देख्नुभएको छ होला, हाम्रो समाजबाट आज कतिपय व्यक्तिहरू माउन्ट आबु जानेको क्यु लाग्छ। माउन्ट आबु त एकदम राम्रो ठाउँ छ अरे, त्यो त स्वर्ग जस्तै छ अरे, जानको लागि यति धेरै व्यक्तिहरू आतुर भइरहेको अवस्था छ। सबै व्यक्तिहरू यसप्रति आकर्षित हुँदै गइरहेको अवस्था अहिले यो बढ्दो पनि छ। त्यहाँ विभिन्न प्रकारको कार्यक्रमहरू हुन्छ र साथसाथै हाम्रो नेपालमा पनि विभिन्न ठाउँहरूमा यसका शाखाहरू छन्। त सबै पक्षका व्यक्तिहरूलाई, चाहे डाक्टरहरूको लागि छुट्टै यो विभागको द्वारा कार्यक्रम सञ्चालित हुन्छ, मेडिकल विङको द्वारा, महिलाहरूको लागि छुट्टै कार्यक्रम सञ्चालित हुन्छ, त्यस्तै राजनेताहरूको द्वारा छुट्टै कार्यक्रम सञ्चालित हुन्छ। सबै वर्ग र पेसाका व्यक्तिहरूलाई अलग अलग प्रकारको कार्यक्रम दिएर यो ईश्वरीय ज्ञान र राजयोगसँग परिचित गराएर यसको अभ्यासले आफ्नो कार्यकुशलता बढाउँदै त्यसै क्षेत्रमा सफल गराएर सबै क्षेत्रका व्यक्तिहरूको सहभागिताले र सहयोगले मिलिजुली हामी आपसमा मिलेर नै हातेमालो गर्दै हामीले समाजलाई परिवर्तन गर्न सक्छौँ भनेर सबै वर्गकाहरूको लागि विभिन्न प्रकारको प्रोग्रामहरू यहाँ सञ्चालित हुने गर्दछन्।
हजुर, सबै वर्गलाई समेट्नु भएको छ र उनीहरूले बुझ्न सक्ने गरी विभिन्न विङ्ग्सहरू बनाएर चाहिँ अगाडि बढ्नु भएको छ हैन त।
हजुर,
र समाजमा अहिले वर्तमान समयमा हैन, जस्तो हामीले मानसिक शान्तिको कुराकानी गऱ्यौँ हैन, भौतिक जति पनि कुराहरू छन् धेरै वृद्धि भइरहेका छन्, तर मानसिक रूपले चाहिँ मान्छे अझै पनि अशान्त छ, विक्षिप्त छ समाजमा। यसै कारणले गर्दाखेरि अहिलेको समयमा डिप्रेसन लगायत विभिन्न मानसिक रोगहरू बढ्दो क्रममा चाहिँ छाइरहेका छन् समाजमा। तर हजुरहरू एउटा मानसिक शान्तिलाई चाहिँ स्थापना गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि हजुरले समाजमा चाहिँ यो जति पनि मानसिक रोगीहरूको लागि के कस्तो चाहिँ सहयोग गर्नुभएको छ?
राजयोग भनेको नै मनको भूमिका महत्त्वपूर्ण हुने योग हो। आज योगा भनेर जुन हठक्रियाहरू हुन्छ त्यो नभइकन यहाँ मानसिक रूपबाट मनको सम्बन्ध परमात्मासँग स्थापित गर्दै मनको अभ्यास, मनमा राम्रा सङ्कल्पहरू, शुद्ध सङ्कल्प, हामी हरेक आत्मा युनिक हौँ, हामी हरेक आत्मा विशेष हौँ, मभित्र राम्रो पावर छ भनेर आफूलाई एउटा राम्रा सङ्कल्पहरू आफूलाई दिएर त्यो राम्रो सङ्कल्पमा स्थित रहेर कुनै पनि व्यक्तिले आफूलाई मानसिक रूपबाट एकदम स्वस्थ अनुभूति गर्न सक्छ। तर यसरी हरेक व्यक्तिले आफूलाई मानसिक रूपबाट स्वस्थ अनुभव गर्दै गयो भने आज मानसिक रोगी हुनुको पछाडि उसका विभिन्न प्रकारका इच्छाहरू पुरा नहुनु, विभिन्न प्रकारको कार्यव्यस्तता, दबाव, उसका अप्राप्ति, उसका इच्छाहरू पुरा हुन नपाउनु, कसैले उसलाई कुनै गलत व्यवहार गरिदियो उसले सहन गर्न नसक्नु, एडजस्ट हुन नसक्नु, सङ्गठनमा घुलमिल हुन नसक्नु, विभिन्न प्रकारका कारणहरू हुन्छन्।
कुण्ठाहरू।
मानसिक रोगी हुनुको पछाडि धेरै कारणहरू छन्। ती सबै कारणहरूको निवारणको लागि जस्तो कि अब कोही जङ्गल छ, काँडाहरू धेरै फैलिएको छ भने माथिबाट हामीले काटेर मात्रै त्यो समाधान हुँदैन, जडैबाट खोलियो भने त्यो पूर्ण रूपबाट समाधान हुन सक्छ। त्यसै गरेर यो मानसिक रोग, असन्तुलन, यी विभिन्न प्रकारका दुःख, दर्द, गरिबीहरू, यो पीडितपनाहरू सबै कुराहरूलाई पनि निर्मूल पार्नको लागि, यसलाई कम गर्दै जानको लागि, यसलाई म्यानेज गर्नको लागि राजयोगको धेरै ठुलो भूमिका हुन्छ। राजयोग भनेको एक प्रकारको अभ्यास हो। आज संसारमा ज्ञानको कमी छैन, शान्तिको लागि प्रयासको पनि कमी छैन।
एकदम।
धेरै व्यक्तिहरू, धेरै समाजका सङ्घ संस्थाहरू लागि पनि परेका छन्, तर यो सबैले बाहिरी प्रयास मात्रै गरेको छ, भौतिकतालाई बढी स्थान दिएको छ। तर खास गरी आध्यात्मिकतालाई अँगालेर हामीले आफ्नो वास्तविकता, आफ्नो चेतना, जागृत गरेर परमात्माको सम्बन्ध स्थापित गरेपछि जुन प्रकारको सोचाइ हाम्रो धारा सकारात्मकतिर जान्छ कि वास्तवमा सबैको प्रति आफ्नोपन, सबैको प्रति शुभ भावना, सबैको प्रति सबैले जो गरिरहेको छ सबैले आफ्नो बेस्ट रोल नै यहाँ गरिरहेको छ। संसारको सबै एक्टरहरू हौँ हामीहरू र कसैको पनि यहाँ गल्ती छैन। सबैले जो गरिरहेको छ आफूभित्र जुन क्षमता छ, जुन आफ्नो स्थिति छ, त्यो अनुसारको हरेकले आफ्नो त्यही प्रकारको कुरा रिएक्ट गरिरहेको हुन्छ। त्यसमा हामी विचलित हुनु हुँदैन। हामीले आफ्नै सोचाइले ती अरूबाट आइएका बाह्य परिस्थितिलाई हामीले सन्तुलनमा राखेर विचलित नभइकन हरेकको प्रति आफ्नो दृष्टिकोणलाई राम्रो बनाउनु पर्छ र मानसिक रूपमा स्थिर हुनको लागि यो अभ्यासले धेरै काम गर्छ। राजयोगले मानसिक रूपबाट हामीलाई एकदम शान्त र स्थिर बनाउने हुनाले हामी सबैले त्यो अभ्यास गर्दै गयो भने बिस्तारै बिस्तारै त्यसै पनि यो मानसिक पीडाहरू खतम हुँदै गइरहेको हुन्छ।
र यसमा हजुरले धेरै कदम पनि चालिराख्नु भएको छ होइन?
हजुर हजुर।
र पक्कै पनि हजुरको कुरा सुनिरहँदा म आफैलाई पनि यो संस्थामा जाउँ जाउँ पनि लाग्यो। मलाई जस्तै हेरेर बस्नुभएका आदरणीय दर्शकवृन्दहरूलाई पनि हजुरको यस ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको सदस्यता लिन चाहनुहुन्छ भने उसले के गर्नुपर्छ, कहाँ सम्पर्क गर्नुपर्छ?
यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय सबैको चिर परिचित, हैन, सबैको आकर्षणको केन्द्र, सबैले जानिराखेको र आज विश्वका सबै देशहरूमा, हाम्रै यो देश नेपालमा पनि गाउँ गाउँमा, टोल टोलमा, ठाउँ ठाउँमा यो संस्थाहरू छ। यसमा आउनको लागि कुनै अन्य सङ्घ संस्थाको तर विशेष शुल्क तिरेर सदस्यता लिनुपर्ने भन्ने छैन।
हजुर
यहाँ निःशुल्क पढाइ यहाँ पढाइन्छ र यसमा जो नयाँ कोही पनि व्यक्तिहरू जब प्रवेश गर्नुपर्ने हुन्छ, एउटा घर नै हो, कुनै पनि व्यक्तिको माध्यमले कसैसँग सम्पर्क छैन, योसँग आबद्ध व्यक्तिहरू भने पनि यसको बारेमा बुझ्न चाहन्छ भने खुला रूपबाट म यसको बारेमा केही बुझ्न चाहन्छु भनेर हामी यसको भित्र प्रवेश गर्न सक्छौँ। र यहाँ आइसकेपछि मुख्यतया नयाँ व्यक्तिको लागि साधारण यसको जानकारी गराउनको 7 डेज 7 दिनको साप्ताहिक कोर्स हुन्छ र यसमा 7 दिनको कोर्स गर्ने क्रममा यो संस्थामा के को बारेमा अध्ययन गराइन्छ, जुन आध्यात्मिकताको बारेमा या मैले संसारमा आएपछि के कस्ता कर्महरू कर्तव्य गर्नुपर्छ, कर्तव्यको बोध, आत्माको बोध, परमात्माको बोध, राजयोग, यो संसारको बारेमा, समयको बारेमा सबै प्रकारको जानकारीहरू यसमा गराइन्छ।
हजुर।
जब जानकारी भइसकेपछि हामीलाई राम्रो लाग्छ र मेरो मनले यदि एक्सेप्ट गर्यो भने यसलाई स्वतै यसलाई हामीले अब सुन्दै जाने भयो, आउँदै जाने भयो, यसलाई अपनाउँदै जाने भयो, स्वतै यसको सदस्यता हुन्छ। यो पारिवारिक संस्था हुनाले परिवारको एउटा हिस्सा बन्यो, जसले यसलाई राम्रो मान्यो, एक्सेप्ट गर्यो, जीवनमा यसलाई गर्दै गयो, यसका गतिविधिमा सामेल हुँदै गयो। कुनै विशेष छुट्टै शुल्क तिरेर सदस्यता बन्नुपर्ने भन्ने यसमा छैन। खुला रूपबाट सजिलै निसङ्कोच यसमा सबैको लागि हामी स्वागत गर्छौँ। सबैजना खुला रूपले आउन सक्नुहुन्छ।
निःशुल्क रूपमा चाहिँ हामीले यस ज्ञानलाई लिन सक्छौँ होइन?
हजुर हजुर।
र ज्ञानको क्रममा पनि अब तपाईँहरूको जति पनि अब कोही चाहिँ कति पुरानो वर्षदेखि, धेरै वर्षदेखि अगाडिदेखि नै ज्ञानमा चल्दै आइरहनु भएको छ होइन, कोही चाहिँ नयाँ पनि हुनुहुन्छ होला। र यो ज्ञानलाई कसरी हजुरहरूले चाहिँ परिमार्जित अथवा कसरी मिलाउनु भएको छ, नयाँ पुरानो के कस्तो गर्नुभएको छ?
जब कुनै पनि व्यक्ति यससँग आबद्ध भयो, यहाँ आउने क्रम उसको बढ्दै गयो, यसबाट उसले फाइदा लिँदै गयो र यो ज्ञानमा धेरै समयसम्म भिजिरहेको व्यक्तिको लागि भनौँ, यसको नियमित विद्यार्थी भनौँ या नियमित सदस्य भनौँ, यसको लागि चाहिँ हरेक दिन, कुनै पनि दिन यस्तो दिन छैन जहाँ यसको पढाइ हुँदैन, बन्द भयो भन्ने। आज धेरै स्कुलहरू हुन्छन्, कलेजहरू हुन्छन्, संस्थाहरू हुन्छन्, लिमिट टाइममा खोल्ने, लिमिट टाइममा बन्द हुने हुन्छ।
बन्द गर्ने, हजुर।
यो ईश्वरीय विश्वविद्यालय नियमित एक दिन पनि बन्द नभइकन यहाँ ईश्वरीय ज्ञान र राज्यको जुन अभ्यास गराइन्छ, सिकाइन्छ, यो पुरानो सदस्यहरूको लागि भनौँ, आइराख्ने व्यक्तिहरूको लागि, यसलाई अपनाइरहने राम्रो लाग्ने व्यक्तिहरूको लागि दिनहुँ पढाइ चलिरहेको छ। किनकि जुन कुराहरू हामीले सुनेर मात्र हुँदैन, आज जानकारी मात्र नभएर कुनै कुरा अभ्यास गऱ्यौँ भने बल्ल त्यो फलीभूत हुन्छ। हामीलाई जानकारी त छ, त्यसलाई हामीले गरेनौँ भने त्यो फलीभूत हुँदैन।
हुँदैन,
कुनै कुरा, यो कुरा खाएपछि, दुध खाएपछि मलाई राम्रो हुन्छ थाहा त भयो, दुध खाएनौँ भने त्यसले थाहा भएन।
राम्रो पनि हुँदैन, थाहा पनि भएन।
त्यस्तै यो दिनहुँ यसलाई हामीले अध्ययन गरिराख्यौँ भने यसबाट हामीलाई शारीरिक रूपबाट, मानसिक रूपबाट, सामाजिक रूपबाट, हरेक रूपबाट हामीलाई फाइदा भइरहेको हुन्छ। त्यस कारण दिनहुँ यहाँ डेली क्लास हुन्छ, पुरानो सदस्यहरूको लागि, नयाँको लागि अघि मैले भने सुरुवातमा साप्ताहिक कोर्स, त्यसपछि विभिन्न प्रकारका प्रशिक्षणहरू यहाँ हुन्छन्। आज तनावलाई म्यानेज गर्नको लागि, आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउनको लागि सोचाइलाई पहिला परिवर्तन गर्नुपर्छ। त सोचाइको धारालाई परिवर्तन गर्नको लागि र स्वस्थ रहनको लागि विभिन्न विभागको द्वारा विभिन्न प्रकारका ट्रेनिङहरू पनि यहाँ दिइन्छ, जुन ट्रेनिङको माध्यमले, त्यो तालिमहरूको माध्यमले यहाँ दिने विभिन्न प्रकारका जीवनमा खुसी रहनको लागि, शान्त रहनको लागि, स्वस्थ रहनको लागि टिप्सहरू हामीलाई यहाँ प्राप्त हुन्छ विभिन्न प्रकारको कार्यक्रमको माध्यमले। एक त हाम्रो संस्थाभित्रद्वारा नै आयोजना गरेर विभिन्न प्रकारका कार्यक्रमहरू गरिन्छ। समाजका विभिन्न क्षेत्रका व्यक्तिहरूलाई अलग अलग तरिकाले, चाहे विद्यार्थीको लागि, कहिले कहिले जेलहरूमा, कहिले समाजका विभिन्न वर्गका व्यक्तिहरूलाई कार्यक्रमहरू आयोजना गरिराखिन्छ। त्यसरी पनि उनीहरूलाई फाइदा पुर्याइरहेका हुन्छौँ भने यहीँभित्र आएर साप्ताहिक कोर्सको लागि साप्ताहिक शिविरहरूको पनि हामीले आयोजना गरेका हुन्छौँ ज्ञानीहरूको लागि। त्यो सबै कुराहरू यहाँ आएर भित्र पसेर पनि अध्ययन गर्दै गएर पनि यसलाई व्यक्तिहरूले यसबाट फाइदा लिन सक्छन्। नयाँको लागि छुट्टै किसिमले कार्यक्रम सञ्चालन भइरहेको हुन्छ र माउन्ट आबु हाम्रो हेडक्वार्टरमा पनि नियमित सदस्यको लागि छुट्टै प्रोग्रामहरूको आयोजना हुन्छ। सशक्तिकरणको लागि, भित्रको पावरलाई जागृत गर्नको लागि छुट्टै प्रकारको प्रोग्राम आयोजना हुन्छ भने नयाँ व्यक्तिहरूको लागि विभिन्न सेमिनारहरू, गोष्ठीहरू, कार्यक्रमको आयोजना गरेर डेलिगेट्सको रूपमा पनि हामीले उहाँलाई उपस्थित गराएर यसको सम्बन्धमा जानकारी गराउने कार्यक्रमहरू गर्ने गर्छौँ।
हजुर, भनेपछि व्यक्तिको इच्छालाई चाहिँ बुझेर हजुरहरूले त्यो अनुसारको कार्यक्रमहरू बनाउँदै गइराख्नु भएको छ होइन?
हजुर,
र यति धेरै हजुरहरूले एउटा विश्व सेवाको काम गर्दै हुनुहुन्छ होइन? र यति धेरै सेवा गर्दा गर्दै पनि अलिकति एक दुई ठाउँमा चाहिँ मैले सुनेको छु होइन, ओम शान्तिमा लागेपछि परिवारमा थोरै खिटपिट भएको हो कि यो टाइपको कुराहरू सुनिएको छ, यो चाहिँ के हो दिदी?
परिवारमा खिटपिट भन्ने कुरा त आज जो ओम शान्तिमा छैन उनीहरूको पनि कति परिवारहरू यस्ता खिटपिट भइरहेको छ हैन। सम्बन्धमा एक प्रकारको कटुता हैन, तितोपन, सम्बन्ध विच्छेद यो धेरै भइरहेको छ। ती सबै ओम शान्तिमा आउनेहरू मात्र त छैनन्। मनुष्यको पहिल्यैदेखिको आफ्नो व्यक्तिगत हरेकको स्वभाव हुन्छ, उसको आफ्नै किसिमको सम्बन्धको प्रतिको दृष्टिकोण, सम्बन्धप्रति राख्ने व्यवहारको आधारमा हरेकको, चाहे घर परिवारमा होस्, चाहे कुनै पनि सङ्गठनमा हो, कार्यक्षेत्रमा होस्, त्यहाँ मिलिजुली गर्ने या फ्र्याक्सन हुँदै जाने भन्ने कुराहरू चाहिँ त्यो व्यक्तिगत स्वभावमा भर पर्छ, उसको विचारधारा दृष्टिकोणमा भर पर्छ। र ब्रह्मकुमारी आइसकेपछि त अझ त हामी त भन्छौँ यहाँ त हामीले यस्तो घर परिवार देखेका छौँ, यति दुखी भएर आएको परिवार यति खुसियाली छाएको, धेरै हाम्रा यस्ता सदस्यहरू, धेरै हाम्रो परिवारका हिस्साहरू यस्तो हुनुहुन्छ, धेरै खुसी उनीहरूलाई प्राप्त भएको छ, परिवारको वातावरण एकदम परिवर्तन भएको धेरै छ। तर कता कता कसैको बुझाइमा कमी या भित्र नछिरिकन बाहिरबाट नै उहाँहरूले, अब कोही व्यक्तिको पहिल्यैबाट परिवारमा नराम्रो थियो, त्यो मध्ये एउटा सदस्य परिवारभित्र यो संस्थाभित्र प्रवेश गर्यो भने कतिपयले पहिलाको उसको अवस्थालाई हेर्नुभएको हुँदैन, त्यहाँ ओम शान्तिमा जाने व्यक्ति भइरहेको हुन्छ। ओम शान्तिकै माध्यमले मात्रै हुने भए त अरू कसैको त परिवारमा विच्छेद यस्तो बिग्रिने कुनै कुराहरू हुन्थेन। आज सबै त्यो भइरहेको छ। र ओम शान्तिमा दिने, यो संस्थाभित्र दिने यो ज्ञानको माध्यमले त अझै उनीहरूको परिवार सम्बन्धमा कसरी मधुरता ल्याउने, सुमधुरता, सम्बन्धलाई कसरी राम्रो बनाउने भन्ने शिक्षाहरू यहाँ दिइन्छ। यसले घरबार बिगार्नको लागि, कसैलाई नराम्रो हुनको लागि यहाँ कुनै पनि प्रकारको शिक्षाहरू हुँदैन। झनै भावनादेखि सङ्कल्पदेखि नै राम्रो गर्नुपर्छ सबैको प्रति भन्ने गहिरो त्यो चिन्तन, त्यो बिन्दुहरू, त्यो अभ्यासहरू यहाँ डेली गराइन्छ।
हजुर, भनेपछि व्यक्तिगत र सामाजिक रूपले कसरी भलाइ हुन्छ भन्ने तरिकाले तपाईँहरूले यहाँ चाहिँ ज्ञान दिनुहुन्छ हो।
हजुर,
र हजुरहरूले यस संस्थामा विभिन्न हुन्छ नि विभिन्न ज्ञानहरूको साथसाथै दैनिक राजयोगको पनि प्र्याक्टिस गराउनुहुन्छ होइन? र राजयोगबाट धेरै मान्छेहरूले पक्कै पनि विभिन्न लाभहरू प्राप्त गर्नुभएको छ होइन? तर यस्तो कुनै एउटा यस्तो व्यक्ति हुनुहुन्छ जुन हुन्छ नि एउटा यस्तो प्रुफवाला के जसले चाहिँ मैले यस्तो गरेर जिन्दगीमा पहिला मेरो लाइफ यस्तो थियो, यहाँ आउनुभन्दा पहिला, राजयोग सिक्नुभन्दा पहिला, राजयोगको बादमा म यस्तो भयो भन्ने केही छ?
कुनै पनि व्यक्तिले जब राजयोगको अभ्यास गर्छ त्यो त स्वतै सबै यहाँका नियमित सदस्यदेखि लिएर यसमा फुल टाइम समर्पित कार्यरत व्यक्तिदेखि लिएर सबै त एक प्रकारको प्रमाण नै छन् जसले राजयोगबाट मैले धेरै कुरा पाएको छु। खास गरी म भन्न रुचाउँछु हाम्रो अन्तर्राष्ट्रिय मुख्य प्रशासिका डाक्टर दादी जानकीजी हुनुहुन्छ, जो 103 वर्षको हुनुहुन्छ अहिले। उहाँलाई वैज्ञानिकहरूले पनि सर्वाधिक स्थिर मन भएको एकमात्र महिला भनेर घोषित गरेको छ। राजयोगको अभ्यासबाट हामीले कुनै पनि व्यक्तिले स्थूल रूपबाट गर्न नसकेको कार्यहरूलाई मनको माध्यमले धेरै हदसम्म सफल रूपबाट हामीले गर्न सक्छौँ। त्यो प्रत्यक्ष दादी जानकीजी 103 वर्षको उमेरमा रहेर पनि उत्तिकै एक्टिभ हुनुहुन्छ, उत्तिकै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका कार्यक्रममा सहभागी हुनुहुन्छ र हजारौँ लाखौँ माउन्ट आबुमा आएका व्यक्तिहरूको लागि प्रस्तुति दिनको लागि पनि उत्तिकै रूपमा उहाँ अगाडि बढ्नुभएको छ। र दादी लगायत दादीको प्रेरणाबाट प्रत्येक ब्रह्मकुमार कुमारीहरू जसले राजयोगबाट धेरै प्रकारको अनुभूति गरेर आफ्नो मानसिक सन्तुलनलाई कायम राखेर मानसिक शान्तिको अभ्यासले विश्व शान्तिको लागि विभिन्न प्रकारका गतिविधिहरू गर्न सक्षम भइरहेका छन्। र ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले विश्व शान्तिका लागि नै विभिन्न प्रकारका गतिविधिहरू सञ्चालन गर्दै आइरहेको हुनाले संयुक्त राष्ट्र सङ्घले पनि विभिन्न प्रकारको पुरस्कारहरू यो संस्थालाई प्रदान गरेको छ। राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा शान्ति पुरस्कारहरू, शान्तिदूत नामक पुरस्कार पनि यो संस्थाले प्राप्त गरेको छ। र यो संस्थामा दिइने जो शिक्षाहरू छ, आज विभिन्न स्कुल कलेजहरूमा पनि यो संस्थामा दिने शिक्षाहरूलाई केही समयको लागि एप्लाई गरेर अभ्यास गराएर धेरै विद्यार्थीहरू लाभान्वित भइरहेका छन्। र यो हाम्रो ईश्वरीय विश्वविद्यालयले बाहिरको युनिभर्सिटीहरूसँग पनि समन्वय गरेर विभिन्न प्रकारको भ्यालु एजुकेसनहरू, मूल्य मान्यताहरू सम्बन्धी शिक्षाहरू पनि दिएर सर्टिफिकेट पनि प्राप्त गरेर आएको छ। र यसरी यो राजयोगको अभ्यासले आज बाहिर जति पनि शिक्षाहरू हामीले हासिल गर्छौँ केवल डिग्रीसम्म मात्रै छ भने अन्तरात्मादेखि नै नैतिक मूल्यवान चरित्रवान व्यक्ति तयार गर्नमा र भोलिको समाजलाई देशलाई हाँक्नको लागि सफल एउटा नैतिकवान चरित्रवान व्यक्ति तयार गर्नको लागि सक्षम मानसिक सन्तुलन भएको व्यक्तिले नै हरेक कुराहरूलाई राम्रोसँग उसले चलाउन सक्छ, गर्न सक्छ, अगाडि बढाउन सक्छ, कुनै पनि क्षेत्रलाई, कुनै पनि कारोबारलाई। त्यस्तो व्यक्तिहरू यसले तयार गरिराखेको छ। यसै क्षेत्रमा, विश्व शान्तिको क्षेत्रमा नै यसले पूर्ण रूपबाट समर्पित भएर मानसिक शान्तिको माध्यमले, व्यक्तिको शान्त मनको माध्यमले परिवार, देश र सारा विश्वलाई नै शान्तिमय बनाउनको लागि, शान्तिको दुनियाँ स्थापित गर्नको लागि यो संस्थाले महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको छ। यही नै मुख्यतः यो राजयोगबाट भएको फाइदा भनौँ। हामीले चाहेको सुख, शान्ति, आनन्द, सन्तुष्टता र पवित्र, स्वतन्त्र र खुसहाल हाम्रो मन, जीवन, परिवार, समाज जुन हामीले चाहना गर्छौँ त्यो राजयोगको माध्यमले, यसको अभ्यासले हामीले त्यसलाई हासिल गर्न सक्छौँ। र जुन विकृतिहरू हामीभित्र छन्, जसको कारणले गर्दा हामीभित्र भएको विकृति, नराम्रो बानी, नराम्रो आदतले हामी वशीभूत भएर त्यसबाट मजबुर भएर हामीले जो गलत व्यवहार गरेर आपसमा जो फ्र्याक्सन दुनियाँमा बढ्दै गइरहेको छ, दिनदिनै आज पिस स्थापना गर्ने, शान्ति स्थापना गर्ने भन्ने क्रममा दुनियाँ पिस पिस बन्दै गइरहेको छ, टुक्रिँदै गइरहेको छ, विभाजित हुँदै गइरहेको छ।
एक्ज्याक्टली।
यो अवस्थामा दुनियाँलाई समेट्नलाई, एक गराएर हामी सब एक हौँ, एक हुनुपर्छ। त्यसको लागि हामीले मबाट सुरुवात गरौँ, त्यो शान्तिको पाठ मात्र होइन अभ्यास गरौँ भनेर यो अभ्यास गराएर सारा विश्वलाई एक बनाउनको लागि यो राजयोगले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ।
भनेपछि एउटा विश्व बन्धुत्वको भावनालाई कायम राख्दै विश्वलाई एउटा सुख र शान्तिमय बनाउनको लागि ठुलो योगदान दिइरहेको छ यो संस्थाले।
हजुर हजुर,
हजुर, हामीले यस संस्थाको बारेमा बाहिरी कुराहरू चाहिँ हुन्छ नि, बाहिरबाट केही न केही कुराहरू सुनेका थियौँ र हजुर यस कार्यक्रममा आएर यस संस्थाका बारेमा विस्तृत जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। हजुर दर्शकवृन्द, आज हामीले कुराकानी गरिसकेका छौँ। आदरणीय राजयोगिनी ब्रह्मकुमारी आदरणीय दिदीसँग कुराकानी गर्यौँ। पक्कै पनि यो ओम शान्ति भनेको कस्तो ज्ञान रहेछ त, यसले एउटा व्यक्तिगत रूपमा सामाजिक र चाहिँ एउटा देश र चाहिँ विश्वलाई कस्तो सेवा दिइरहेको छ भन्ने कुरामा चाहिँ हामीले जानकारी लियौँ। पक्कै पनि सो परिवर्तनबाट नै विश्व परिवर्तन गर्न सक्छौँ र वास्तविक रूपमा चाहिँ मानसिक शान्ति चाहिँ कसरी प्राप्त गर्ने, एउटा मानसिक रूपमा शान्ति प्राप्त गर्नको लागि आफूलाई सुधार्नको लागि, एउटा घरलाई सुधार्नको लागि र समाज र राष्ट्रलाई सुधार्नको लागि सबैभन्दा चाहिँ जानुपर्ने ठाउँ भनेको चाहिँ एउटा आध्यात्मिक क्षेत्र रहेको छ र आध्यात्मिक क्षेत्रमध्ये पनि यस विश्वविद्यालय चाहिँ एकदम सर्वोत्कृष्ट एउटा स्थान रहेको छ भनेर पनि हामीले थाहा पायौँ। यदि तपाईँ चाहनुहुन्छ यस संस्थामा गएर आफ्नो मानसिक शान्तिलाई अझै बढाउन चाहनुहुन्छ, घर परिवारमा खुसहाल रहन चाहनुहुन्छ, समाजमा केही नयाँ परिवर्तन गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँको पाए पनि ठाउँमा गएर तपाईँले यस ज्ञानलाई लिन सक्नुहुन्छ र ज्ञानको बारेमा पनि तपाईँले निःशुल्क रूपमा यस ज्ञानलाई लिन सक्नुहुन्छ। यिनै जानकारीहरूसँगै आजको कार्यक्रम यति नै। अब आउने दिनहरूमा पनि यस्तै यस्तै महत्त्वपूर्ण टपिक्सहरूमा हामी कुराकानी गर्नेछौँ। कार्यक्रम नयाँ विचार नयाँ जीवन हेर्दै गर्नुहोला। नमस्कार।